स्टक मार्केटमा इन्ट्रेस्ट राख्नुहुने सबैजनालाई आज एउटा टपिक लिएर आएको छु, साइक्लिकल इन्डस्ट्री। स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि इन्डस्ट्री बुझ्नु जरुरी छ र इन्डस्ट्री भनेको चाहिँ कुनै पनि सेम कम्पनीजहरूको झुन्डलाई चाहिँ इन्डस्ट्री भन्छ। र इन्डस्ट्री कम्पनीमा इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ इन्डस्ट्री बुझ्नु पऱ्यो र इन्डस्ट्री चाहिँ साइक्लिकल छ कि छैन त्यो बुझ्नु पऱ्यो। र साइक्लिकल भनेको चाहिँ के हो, त्यो म सिम्पल भाषामा बुझाउन गइरहेको छु। स्टिल इन्डस्ट्रीको इक्जाम्पल दिइरहेको छु म तपाईँहरूलाई। कुनै पनि इकोनोमीमा जब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, इकोनोमी डेभलप हुन्छ, स्टिलको डिमान्ड बढ्छ। तर जहिले पनि कुनै पनि इकोनोमीमा स्टिलको डिमान्ड बढ्दाखेरि चाहिँ त्यो इकोनोमीमा सप्लाई त्यत्रो हुन नसक्छ। र फर्स्ट एउटा फेज हुन्छ, स्टिलको डिमान्ड चाहिँ स्टिलको सप्लाईभन्दा चाहिँ बेसी हुन्छ त्यो फेजमा चाहिँ। जस्तै गभर्मेन्टले केही इन्फ्रास्ट्रक्चरको न्युज है, एउटा इन्फ्रास्ट्रक्चर रिलेटेड केही कुरा लियो गभर्मेन्टले, सो डिमान्ड ह्वात्तै बढ्छ तर सप्लाई कम्ती छ। अनि कुनै पनि स्टिल इन्डस्ट्रीलाई सेटअप गर्नु चाहिँ 3 वर्षदेखि 4 वर्षसम्म लाग्छ। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि डिमान्ड यसरी बढ्छ है, डिमान्ड बढेको बढेकै छ है, हो, डिमान्ड बढेको बढेकै छ तर सप्लाई चाहिँ कम्ती छ। डिमान्ड बढेको देख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरै अरू नयाँ कम्पनीजहरू है, न्यू कम्पनीजहरू मार्केटमा आएर प्रडक्सन सुरु गर्छ। तर त्यो प्रडक्सन सुरु गर्नु उनीहरूलाई मिनिमम 3 इयर्स लाग्छ, किन इन्डस्ट्री सेट गर्नु पऱ्यो, फ्याक्ट्री बनाउनु पऱ्यो, होइन? र ग्रेजुअली के हुन्छ भन्दाखेरि जस्तै अब 1 इयर, 2 इयर्स, 3 इयर्समा चाहिँ जुन चाहिँ यो सप्लाई छ, सप्लाई पनि बिस्तारै डिमान्डसँग म्याच हुन पुग्छ। र डिमान्ड बेसी भएको कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि प्राइस पनि बढ्छ। र जब प्राइस बढ्छ, यो न्यू कम्पनीजहरूले पनि प्रफिट कमाउँछ। प्रफिट कमाएपछि अझै न्यू इन्भेस्टमेन्ट आउँछ। न्यू इन्भेस्टमेन्ट आएपछि अझै एक्सपेन्सन हुन्छ। भन्नु मतलब के हुन्छ, सप्लाई बढ्छ। र सप्लाई बढेर एउटा पोइन्ट हुन्छ जहाँनिर डिमान्ड र सप्लाई बराबर हुन्छ र अर्को पोइन्ट हुन्छ जहाँनिर चाहिँ supply will be more than demand। अब जब सप्लाई चाहिँ डिमान्डभन्दा बेसी हुन्छ, तब चाहिँ के हुन्छ, प्राइस, फर्स्ट इफेक्ट चाहिँ के हुन्छ, प्राइस फल हुन्छ। किन भन्दाखेरि अचानक के भयो, सप्लाई बेसी भयो र डिमान्ड चाहिँ के हुन्छ, त्यहाँदेखि सप्लाईभन्दा कम्ती हुँदै जान्छ। र यस्तो हुँदाखेरि चाहिँ धेरै कम्पनीजहरू, जुन चाहिँ विक कम्पनीजहरू, इनइफिसियन्ट कम्पनीजहरू चाहिँ के हुन्छ, मार्केटबाट आउट हुन्छ र जो स्ट्रङ कम्पनी छ उनीहरू मात्रै बस्छ। यो हुँदाखेरि के हुन्छ, एउटा पोइन्ट आउँछ जहाँनिर demand is equal to supply हुन्छ। त्यहाँदेखि फेरि के हुन्छ, demand will be more than supply। किन भन्दाखेरि कम्पनीजहरू त सबै आउट भयो नि त, प्रडक्सन कम्ती हुन्छ। प्रडक्सन कम्ती भएपछि फेरि के हुन्छ, डिमान्ड बेसी हुन्छ। फेरि त्यो पोइन्टबाट के हुन्छ, डिमान्ड बढ्दै जान्छ। त्यहाँदेखि डिमान्ड बढेपछि फेरि बादमा सप्लाई हुन्छ। यो जुन चाहिँ साइकल छ, यो साइकल चाहिँ बुझ्नुपर्छ। र कुनै पनि इन्डस्ट्री, जस्तै steel industry, banking industry, automobile industry चाहिँ कुन चाहिँ फेजमा छ, अब जस्तै यो फेजमा छ कि यो फेजमा छ कि। अब कोही पनि इन्भेस्टर्सहरूले यो पोइन्टमा इन्भेस्ट गर्यो भने चाहिँ के हुन्छ, उनीहरूलाई लस हुने चान्सेस हुन्छ। तर कुनै पनि इन्भेस्टरले यो पोइन्टमा इन्भेस्ट गरेको छ भने चाहिँ के हुन्छ, उनीहरूलाई प्रफिट हुने चान्सेस छ। सो यो साइक्लिकल इन्डस्ट्री भनेको चाहिँ यो र इन्डस्ट्रीको साइकल बुझ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। I hope तपाईँले यो कुरा बुझ्नुभयो होला है। र यो छोटो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? यस्तै कतिवटा भिडियो लिएर आउनेछु। र एउटा सानो अनाउन्समेन्ट छ, अस्ति भिडियोमा मैले भनेको थिएँ र फोटोजहरू मैले हालेको थिएँ। हाम्रो युनिभर्सिटीले चाहिँ National Institute of Securities Market, एनआइएसएमसँग चाहिँ टाइअप गरेको छ। र यो विषयमा भन्न चाहन्छु, एनआइएसएमको इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि स्टक मार्केटमा कुनै पनि जब गर्नको लागि चाहिँ सर्टिफिकेसन, लाइसेन्स दिने एउटा इन्स्टिट्युसन हो। त्यसको लागि एक्जाम बस्नु पऱ्यो र हामीले एलओयु साइन गरेको छ र हाम्रो सिक्किम मणिपाल युनिभर्सिटी डिपार्टमेन्ट अफ कमर्सबाट नै यो सर्टिफिकेसन प्रोभाइड गरिनेछ है। र यसको सम्पूर्ण जानकारी अझै म तपाईँहरूको समक्ष लिएर आउनेछु। अपडेट बस्नुहोस् होला। र जति पनि स्टक मार्केट प्रेमीहरू है, जो चाहिँ यसमा करियर बनाउन चाहनुहुन्छ र जसले यसलाई अझै मजाले बुझ्न चाहनुहुन्छ, हामीसँग तपाईँहरू जोड्न सक्नुहुनेछ। यति भन्दै यो छोटो भिडियो यहीँ अन्त गर्दछु। अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ।